मेरो पढ्ने आदत, पढ्नुपर्छ भन्ने धारणा अगाडिदेखि र पढ्दाखेरि तरिकासँग पढ्नुपर्छ भन्ने कुरा एउटा अनुशासनभित्र रहेर र मैले पढ्दा पछि पछि मैले अन्डरलाइन गर्दा किताब कोर्ने गरेँ। म जबसम्म विद्यार्थी रहेँ मैले किताब कोरिनँ। किताबको पाटो यसो हुन्छ नि, यहाँ पुर्याएँ भनेर यसो मोडेर राख्ने, कहाँसम्म पढेर पुर्याएँ भनेर सम्झिनका लागि मोड्नुपर्छ भने पढियो के त, कहाँ पुग्यो नै थाहा पाइँदैन भने पढेर यहाँसम्म पुर्याएँ भन्ने कुराका लागि टुप्पो मोडेर राख्नुपर्छ भने, अथवा अर्को त्यान्द्रोले चाहिँ त्यसलाई डिभाइडरले छुट्याउनुपर्छ भने पढियो चाहिँ के त? नपढेको भाग र पढेका भागको अन्तर के त? पढेको भाग यहाँसम्म पढेँ भनेर त त्यो त नलेजमा हुनु पर्यो नि त, नपढेको भाग नलेजमा हुने भएन। त्यसकारण पढेको र नपढेको छुट्याउन त पल्टाउने बित्तिकै थाहा भइहालिन्छ।